प्रायः मलाई धेरैजनाले सोधिराख्नु भएको हुन्छ, अमेरिकामा त मेरो आफन्त हुनुहुन्छ, मेरो मामा माइजू काका काकी हजुरबा हजुरआमा अथवा मेरो दाजुभाइ हुनुहुन्छ, मेरो दिदीबहिनी हुनुहुन्छ, त्यत्रो भयो 10-12 वर्ष भयो बस्नुभएको, अब त मलाई लान मिल्ला नि त, प्रक्रिया के छ, कसरी लाने भनेर प्रायः मलाई धेरैजनाले सोधिराख्नु भएको हुन्छ। म्याक्सिमम् आउने कमेन्ट भनेको यही हो, आफन्त हुनुहुन्छ, म पनि जानु पऱ्यो, कसरी मिलाइदिनु पऱ्यो, बुझिदिनु पऱ्यो, त्यो टाइपको कमेन्ट गरिराख्नु भएको हुन्छ। आज म तपाईँहरूलाई डिटेलमा भनेको के अमेरिकामा त्यसरी तपाईँको आफन्त हुनुहुन्छ भने यता ल्याउन मिल्छ त, मिल्छ भने प्रक्रिया के छ त, म तपाईँहरूलाई त्यो बारेमा डिटेलमा जानकारी दिन्छु। भिडियोलाई ट्याक्क एक लाइक पनि गरिदिनु होला, त्यसो हुँदाखेरि युट्युबले रिकमेन्डेसन गर्छ र धेरैभन्दा धेरैले हेर्नुहोस्, किनकि धेरैजनाले बुझ्न चाहिरहनु भएको छ यो विषयमा। लाइक गरेर केही प्रश्न छन् भने कमेन्ट गर्नुहोला र युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने त सब्सक्राइब त गरिदिनु होला है त। र अब कस्तो हुन्छ भन्दाखेरि जस्तै अब आफन्तको कुरा गरौँ सुरुमा है, त्यसबाट म दाजुभाइको अर्कै केस हुन्छ, दिदीबहिनीको सिब्लिङको अलिकति फरक हुन्छ। सुरुमा भनेको म तपाईँहरूको आफन्त हुनुहुन्छ अरे, जस्तै काका काकी मामा माइजू हुनुहुन्छ भने उहाँहरूलाई लान मिल्छ त? एकदमै गाह्रो छ, किनकि कतिजनाको अब यहाँ व्यापार व्यवसाय होला एकदम गरेर त्यो टाइपको अरू अरू धेरै प्रक्रिया हुन्छन् क्या, अमेरिका आउने पनि हुन्छ नि, तर त्यतिकै आफन्तै भएको भरमा चाहिँ स्पोन्सर गरेर त्यति सजिलै चाहिँ अमेरिकाले भिसा दिँदैन। त्यसो हुँदा तपाईँको आफन्तहरू कोही हुनुहुन्छ भने उहाँहरूले गर्दाखेरि भनेको तपाईँलाई भिसा लगभग लगभग हुँदैन नि भन्दा हुन्छ, एकदमै गाह्रो छ आउनलाई। त्यसरी आफन्तको थ्रुबाट तपाईँ यहाँ अमेरिका छिर्नलाई भनेको एकदमै गाह्रो छ। अब दाजुभाइ दिदीबहिनीको हकमा कुरा गरौँ। दाजुभाइ दिदीबहिनीको हकमा चाहिँ भनेको ल्याउन मिल्छ, तर कति टाइम लाग्छ, के हुन्छ, त्यो पनि त प्रश्न भयो नि त होइन। ल्याउन त मिल्छ र अब दुईवटा केस हुन्छ त्यो पनि। जस्तै अब अमेरिका जस्तै डिबी परेर आउनुभएको छ भने त सुरुमा के हुन्छ भन्दाखेरि तपाईँको यहाँ ग्रिन कार्ड छ भने, जस्तै ग्रिन कार्डको केसमा र सिटिजनको केसमा भनेको दुईवटा फरक फरक हुन्छ। जस्तै ग्रिन कार्डको केसमा कस्तो हुन्छ भन्दाखेरि तपाईँको सिब्लिङको यहाँ ग्रिन कार्ड छ भने उहाँले तपाईँलाई भिजिट भिसामा ल्याउनलाई मिल्छ, तर अब भिसा दिने नदिने भन्ने कुरा त्यो सबै एम्बेसीको हातको कुरा हो। र भिसा कस्तोलाई दिइरहेको हुन्छ भन्दाखेरि जस्तै तपाईँ नेपालमा त्यतिकै बस्नुभएको छ, पढ्दै गर्नुभएको छ, तपाईँ कहीँ भिजिट गर्नुभएको छैन भने तपाईँलाई एप्लाई गर्दा लगभग लगभग भिसा नदिने नै बेसी चान्स हुन्छ, दिने एकदमै कम थियो। किनकि तपाईँ त नेपाल बस्नुभएको छ, भोलि गएर तपाईँ यहाँ आउनुभयो भने त यो त यहीँ भाग्ला के गर्ला त्यो टाइपको हुन्छ नि त, उनीहरूले त्यो सोध्छ नि त तपाईँ, किनकि नेपालमा कहीँ विदेशै जानुभएको छैन, नेपालदेखि त जो पनि अमेरिका आउन चाहने थाहा छ कन्सुलरहरूलाई कति मरिहत्ते नेपालीहरूले गर्छौँ हामी भनेर होइन। त्यसो हुँदाखेरि तपाईँलाई भिसा दिने चान्स एकदमै कम्ती हुन्छ। तर तपाईँ विदेश घुम्नुभएको छ, युरोपतिर बस्नुहुन्छ भने, किनकि म यो किन भन्दैछु भन्दाखेरि अस्ति एकजना बहिनीको अप्लाई गर्नुभएको थियो, प्रोसेस गर्नुभएको थियो, उहाँको भाइ भनेको युरोप बस्नुहुन्थ्यो, तर अप्लाई गर्ने बित्तिकै उहाँलाई ठ्याक्क भिसा दियो। किन? उहाँ अलरेडी युरोपमा हुनुहुन्छ, अहिले त्यहाँको कार्ड बनाएर बस्नुभएको छ, अलरेडी सेटल हुनुभएको छ भने त युरोप भएको मान्छे त्यहीँ बस्छ, यहाँ भाग्दैन भन्ने टाइपको उनीहरूलाई हुन्छ नि त। त्यसो हुँदाखेरि तपाईँ विदेश जानुभएको छ, विदेश घुम्नुभएको छ र अप्लाई गर्दाखेरि चाहिँ भनेको अलिकति चान्स भनेको जस्तै युरोपहरू घुम्नुभएको छ भने त लगभग लगभग दिन्छ, तर तपाईँ अरू खाडी साडी होइन अरू देश जानुभएको छ भने पनि त्यस्तो बेला पनि चान्स अलिकति कम्ती हुन्छ। तर युरोप सिरोप बस्नुभएको छ, घुम्न आउँदै हुनुहुन्छ, तपाईँको दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, ग्रिन कार्डमै उहाँले अप्लाई गरिदिनु भयो भने पनि तपाईँलाई त्यो केसमा दिने सम्भावना एकदमै बेसी हुन्छ। अब सिटिजनको कुरा गरौँ, जुन चाहिँ पिटिसन फाइल भनिन्छ, जुन तपाईँहरूले पनि सुन्नुभएको होला, सिब्लिङहरूलाई लाने, अमेरिका लाने, पिटिसन गरेर फर्म भरिदिएर लाने टाइपको सुन्नुभएको होला। त्यो भनेको पिटिसन फाइल फर्म तपाईँको I-130 form भर्नुपर्ने हुन्छ। प्रक्रिया एकदमै डिटेलमा म यहाँ स्क्रिनमा पनि सेयर गरिदिन्छु, धेरैवटा स्टेप छ, प्रक्रियाहरू छन्। सुरुमा भनेको तपाईँले त्यो फर्म भर्नुहुन्छ, त्यस पछाडि र फर्म भरिसके पछाडि अब मिल्छ आउन त, तर कति समय लाग्छ त्यो पनि त भयो नि त होइन। अनि हेर्दाखेरि तपाईँको आधिकारिक वेबसाइटमा भनेको 3 देखि 10 वर्ष, त्यसबाट स्पेसल केसमा 10 देखि 20 वर्ष भनेर पनि लेखेको छ। त्यसको मतलब टाइम एकदमै बेसी लाग्छ र लेखेको पनि छ। प्लस मैले यहाँ देखेअनुसार मैले अस्ति पनि भेटेको थिएँ, जो चाहिँ पिटिसन फाइल गरेर आउनुभएको भेटेको थिएँ, उहाँसँग मैले कुरा गरेको थिएँ र उहाँले भन्नुहुन्थ्यो, सर तपाईँको कति लाग्यो प्रोसेस गरेको, कहिले गर्नुभएको थियो, टाइम कति लाग्यो, प्रक्रिया के भयो भनेर मैले सोद्धाखेरि उहाँले भन्नुहुन्थ्यो उहाँको लगभग कति 14 वर्षमा ठ्याक्क मेरो पालो आयो, म त पुरै यङ थिएँ, अहिले पुरै अलिअलि बुढो हुन थालिसकेको छु सुजनजी भनेर एउटा रमाइलो गफ पनि गरेको थियौँ त्यसरी। र टाइम एकदमै बेसी लाग्छ। अस्ति अर्को एकजना 15 वर्षमा आयो भन्नुहुन्थ्यो, अस्ति एकजना दिदीले फोन गर्नुहुन्थ्यो, मेरो भाइको गरेको 15 वर्ष भइसक्यो तर के हो सुजन सर आएन भनेर भन्नुहुन्थ्यो। त्यसको मतलब कतिजनाको चाहिँ हुन्छ नि 15 वर्षमा पनि आएको छैन, कतिजनाको 13 वर्षमा आएको छ, कतिजनाको 14 वर्षमा आएको छ। त्यसको मतलब तपाईँको 10 वर्ष चाहिँ लगभग न्यूनतम भनेको 10-11 वर्ष चाहिँ जब पिटिसनमा फाइल गरिसके पछाडि भनेको तपाईँको टाइम चाहिँ त्यति लाग्छ। तर तपाईँ भनेको डाइरेक्ट यता ग्रिन कार्डमै आउन पाउनुभयो पिटिसनमा भनेको तपाईँ, किनकि फ्यामिलीलाई सिब्लिङलाई डाइरेक्ट सेटल गराउने टाइपको हुन्छ क्या पिटिसन भनेको चाहिँ। तपाईँ आइसके पछाडि तपाईँको पेपर डकुमेन्टहरू सबै कुरा बन्यो, तपाईँले लिगल रूपमा त्यसबाट अमेरिकै बस्न पाउनुभयो, काम गर्न सबै कुरा तपाईँले अमेरिकामै मस्तसँग बसेर सबै कुरा यहाँ घर व्यवहार घरजम काम सबै कुरा तपाईँले त्यसरी गर्न पाउनुहुन्छ। र अब खर्च कति लाग्छ भन्ने कुरा पनि हुन्छ। जस्तै कस्तो हुन्छ भन्दाखेरि खर्चको कुरा गर्नुपर्दा चाहिँ सामान्य खर्च लाग्छ। जस्तै खर्च भनेको सुरुमा तपाईँको फर्म भरेको खर्च तिर्नु पऱ्यो, त्यसबाट भनेको जब तपाईँको इन्टरभ्यू आउँछ तपाईँले डकुमेन्टहरू पठाउनु पऱ्यो, प्रोसेसिङ गरेको पनि कहाँदेखि गर्नुभएको हुन्छ त्यहाँ अलिअलि खर्च होला, आफै गर्दा पनि हुन्छ बुझेर होइन। अनि अर्को कुरा भनेको तपाईँको इन्टरभ्यूको पैसा तिर्नु पऱ्यो, अनि मेडिकलको तिर्नु पऱ्यो, त्यसबाट प्लेन टिकट भनेको जति पनि सामान्य खर्च हो, जस्तै डिबी पर आउनेको जति 3-4 लाख रुपियाँ खर्च हुन्छ नि त्यस्तै नै खर्च, तपाईँले अरू एक्स्ट्रा पैसा त्यो यताउता केही तिर्नुपर्ने भने टाइम चाहिँ भनेको एकदमै टाइम लाग्छ हेर्नुहोस् होइन। अनि हाम्रो नेपालमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा भनेको जस्तै कसैको ल्याएको हुन्छ क्या, तर त्यो 15 वर्ष पर्खेको थाहा हुँदैन, प्रोसेस हुँदै गर्छ, त्यसको त लगो हाम्रो चाहिँ किन भएन भनेर तपाईँहरू अमेरिका हुनुहुन्छ भने तपाईँको दाजुभाइ अथवा कसैले भन्नुभयो होला पक्कै पनि। तर अब नेपालमा हुनेले के सम्झिनु पर्यो भन्दाखेरि उनीहरूको पनि प्रोसेस गरेको एकदमै टाइम लागेको हुन्छ, त्यति सजिलै चाहिँ हुँदैन। हामी नेपालमा चाहिँ एकदम सजिलो सोच्छौँ क्या, दाजुभाइ दिदीबहिनी छ र त्यसको त लगेको छ हामीलाई चाहिँ किन टाइपको हुन्छ नि, त्यो टाइपको हुन्छ नि, तर त्यस्तो हुँदैन। प्रक्रियाबद्ध तरिकाले जानु पर्यो, आजको भोलि भन्ने कुरा हुँदैन, 1 वर्ष 2 वर्षमा हुँदैन भनेको टाइम चाहिँ पर्खिन सक्नु पर्यो, अनि मात्र तपाईँहरूको हुन्छ है। र अब यो बारेमा तपाईँहरूले अझै सबै इन्टरनेटमा सबै कुरा दिइरहेको हुन्छ, मैले पनि जानकारी भनेको सबै हेर्छु, आधिकारिक वेबसाइटहरूमा हेर्छु, तपाईँहरूले पनि त्यहाँ गएर होइन डिटेलमा सबै कुरा बुझ्न सक्नुहुन्छ, प्रक्रिया के गर्ने, कसो गर्ने, फर्स्ट स्टेपमा के गर्ने, सेकेन्ड स्टेप के गर्ने, त्यसबाट के गर्ने, सबै पेपर डकुमेन्ट के के चाहिन्छ सबै कुरै त्यहाँ लेखेको हुन्छ क्या। त्यसो हुँदा तपाईँहरू पनि कतै सिब्लिङहरूको गर्दै हुनुहुन्छ भने हेर्नुहोला, इन्फर्मेसन लिनुहोला, अथवा यहाँ इमिग्रेसन लयरहरू पनि हुनुहुन्छ होइन, प्लस उहाँसँग कन्सल्ट पनि गर्नुहोला, किनकि उहाँहरू भनेको त त्यही काम लामो समयदेखि त्यहीँ गरिराख्नु भएको हुन्छ नि त होइन। त्यसो हुँदाखेरि उहाँहरूसँग सल्लाह लिएर गर्नुहोला, म गर्दैछु के छ, पेपर डकुमेन्ट के चाहिन्छ, कसरी गर्ने भनेर तपाईँहरूले त्यसरी एउटा समन्वय गरेर गर्नुभयो भने चाहिँ तपाईँहरूलाई पनि सुरुमा गर्नलाई सजिलो हुन्छ। नभए त्यस्तो जटिल प्रक्रिया केही छैन, तपाईँले आफै पनि गर्न सक्नुहुन्छ। सबै कुरा स्टेप बाई स्टेप यो गर्ने त्यो गर्ने भनेर सबै कुरा दिएको हुन्छ होइन, के गर्ने भनेर। त्यसो हुँदा तपाईँहरूले कसैको हेल्प नलिकन पनि इन्टरनेटमा, अहिलेको जमानामा भनेको त इन्टरनेटमा के कुरा पाइँदैन होइन त, सबै कुरै त हुन्छ नि त इन्टरनेटमा, तपाईँहरूले इन्टरनेटको सहायता लिएर पनि गर्नलाई सक्नुहुन्छ है त। र पक्कै पनि I hope अब चाहिँ तपाईँहरू एकदम क्लियर हुनुभयो होला, कति टाइम लाग्दो रहेछ, कति खर्च कस्तो हुँदो रहेछ भनेर। भिडियो मन पऱ्यो भने भिडियो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला केही प्रश्न छन् भने, र मेरो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने ट्याक्क सब्सक्राइब गरेर पनि जोडिनु होला है त। Thank you so much, bye bye, नमस्ते।